भारतको महाराष्ट्रमा एउटा कार एक्सिडेन्ट हुन्छ र त्यो कारभित्र रहेका एकजना कर्पोरेटेड बिजनेसका अफिसर नराम्ररी घायल हुन्छ, झन्डै नियर डेथ एक्सपिरियन्समा पुग्छन् उनी। उनको नाम हो विभु श्री। मान्छे इन्जिनियर, कम्पनीको अफिसर। इन्जिनियर भन्नासाथै जसको ब्याकग्राउन्ड विज्ञान हुन्छ, साइन्स टेक्नोलोजी हुन्छ, तर उनको रुचि अध्यात्ममा गहिरो थियो। त्यसकारण उनी भेटे जति आध्यात्मिक शास्त्रहरू, प्रवचनहरू, शास्त्र पढ्ने गर्थे र प्रवचन सुन्ने गर्थे। तर जिन्दगी एउटा अफिसरको, इन्जिनियरको, त्यसकारण उनले आध्यात्मिक कुरामा रुचि हुँदाहुँदै पनि कामको बाध्यता, कामले उनलाई बाध्य बनाएको कारण आध्यात्मिक यात्रा गर्न पाइरहेको थिएन। भइदिन्छ के भने एक्सिडेन्ट, एक्सिडेन्ट पनि डेडली एक्सिडेन्ट। त्यसकारण उनी एक्सिडेन्टमा परेपछि 3 महिनासम्म एउटा बेडबाट हलनचलन पनि गर्न नसक्ने अवस्थामा पुग्छ। अब यो बेला गर्ने के? मानौँ हामीमध्ये कोही एक्सिडेन्टमा पर्छ या हामी नै पर्छौँ। त्यस्तो एक्सिडेन्टमा जहाँ बेडबाट हलनचलन गर्न नसकिने अवस्था आइलाग्न सक्छ, त्यो बेला त सबै सके जस्तो हुन्छ। गर्ने के? के अब केही गर्न सक्दैन? हामीले ल अफ पोल्यारिटीलाई साक्षी राख्दै धेरैपल्ट भनेको कुरा, जहाँ सकारात्मक कुरा हुन्छ त्यहाँ नकारात्मक कुरा अनिवार्य रूपमा जोडिरहेको हुन्छ। सकारात्मक कुरा र नकारात्मक कुरा एउटै सिक्काका दुई पहलु हुन्। तपाईँले एकातिर हेऱ्यो भने हेड देखिन्छ, तर हेड देख्नुको मतलब कतै टेल छ। नेपाली पैसा हामी सानो बेला खेल्दा गाई त्रिशूल भनेर खेल्थ्यौँ। गाई छ भने कतै त्रिशूल छ, त्रिशूल देखिरहेको छ भने कतै गाई छ, पल्टाउनु मात्रै बाँकी छ, समयले पल्टाइदिन्छ। नेगेटिभ र पोजिटिभ भनेको एउटै सिक्काका दुई पाटा हुन्। अतः जहाँ नेगेटिभ कुरा घट्छ त्यही पोजिटिभ कुरा प्रकट हुन्छ। अनि रोचक पक्ष यसको के हो भने जत्रो ठुलो नेगेटिभ घटना घट्छ त्यति नै ठुलो फेरि पोजिटिभ कुरा जोडिएर आउँछ। कि कुर्नु पर्यो कि पल्टाउनु पर्यो सिक्कालाई। विभु श्रीको केसमा पनि अनि असाध्यै सफल इन्जिनियर, राम्रै पैसा कमाइरहेको अत्यन्त बिजी मान्छे, त्यही अत्यन्त बिजी भएकै कारणले आध्यात्मिक यात्रा गर्न नपाएको। तर 3 महिना बेडमा परेपछि अनि यस्तो दुर्घटना जहाँ पुरा शरीर कुनै पनि पाटो त्यस्तो थिएन जहाँ उनलाई दुखाइ भइरहेको थिएन, त्यस्तो अवस्थामा ध्यान गर्न सकिँदैन। समस्या त्यो। ध्यानको बारेमा पढेको होला, अभ्यास गरेको होला अचेल मान्छेले, तर यो साह्रै शरीरमा कष्ट भयो भने ध्यान पनि लाग्दैन। जस्तै ज्वरै आउँदा ध्यान गर्न सक्दैन मान्छेले। राम्ररी चाहिँ बोध छ मान्छेहरूलाई, ध्यानीहरूलाई, कि अरू बेला ध्यान गर्न सजिलो हुन्छ, तर गाह्रो भएको बेलामा शरीरलाई गाह्रो भयो भने ध्यान लाग्दै लाग्दैन। विभुश्रीको कुरा पनि त्यही थियो। काम उसले केही गर्ने चान्सै भएन, ध्यानै गर्ने पनि चान्स भएन। अब गर्ने के? कि सिद्धियो? होइन। Where there is a will, there is a way. जहाँ चाह वहाँ राह, जहाँ इच्छा वहाँ उपाय। उनले धेरै शास्त्र पढेका थिए, झट्ट उनलाई स्पन्द शास्त्रको याद आयो। स्पन्द शास्त्र शैविजम, काश्मीरी शैविजमको एउटा पार्ट हो, जसमा यो सारा संसार स्पन्दन हो। कसको? शिवजीको स्पन्दन, परमात्मा स्वरूप शिवजीको स्पन्दन हो। अतः त्यो स्पन्दनलाई महसुस गर्न सक्यौँ भने, यानि भाइब्रेसनलाई महसुस गर्न सक्यौँ भने, त्यो भाइब्रेसनलाई महसुस, कुनै पनि भाइब्रेसनलाई, कुनै पनि स्पन्दनलाई महसुस गर्न सक्नु नै आध्यात्मिक यात्राको अचुक पाटो हो। त्यो शास्त्रमा उल्लेख कुरा यही थियो। अब स्पन्दन, भाइब्रेसन केबाट उत्पत्ति हुन्छ? ध्वनिबाट उत्पत्ति हुन्छ। उनलाई ध्यान गर्ने अवस्था त थिएन, योग गर्ने त परै जाओस्, प्राणायाम गर्ने परै जाओस्, तर एउटै काम उनले झट्टै लिङ्क गरेको के त भने स्पन्दशास्त्र, जहाँ केही गर्नु पर्दैन, ध्वनिमा ध्यान दिनु। ध्वनि त आइरहन्छ, जस्तै ढोका खोल्दा पनि क्याइ, त्यो पनि ध्वनि हो। हाम्रो श्वास चल्छ, त्यसको पनि ध्वनि हुन्छ। मुटु चलिरहेको हुन्छ, त्यसको पनि ध्वनि हुन्छ। त्यो सबै ध्वनिमा जे जति 24 घन्टा उनको सेरोफेरो ध्वनि चलिरहेको हुन्छ अस्पतालको कोठामा, केवल त्यो ध्वनिमा एकाग्रित हुनु। अनि डक्टर आएर बोल्छन्, त्यो आवाज त्यो पनि ध्वनि हो। अनि बोलीमा पनि डक्टर बहुत आशावादी भयो भने ध्वनि फरक हुन्छ, तरङ्ग फरक हुन्छ, टोनालिटी फरक हुन्छ। डक्टर यदि आशावादी भएन भने टोनालिटी फरक हुन्छ। यसरी उनले ध्वनिमा ध्यान दिँदै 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 3 महिना कटाए। 3 महिनामा उनी तगडा भए। सामान्यतया हुँदैन थियो। सामान्यतया 3 महिनामा यस्तो नराम्रो कार एक्सिडेन्टमा परेकाहरू बाहिर आउँदैनन्, तर उनी 3 महिनामा त्यही स्पन्दको अनुभूत गर्दै रहे। यसको अर्को एउटा नाम छ नाद योग। नाद भनेको ध्वनि। नाद योगमा अन्ततः पत्ता लगाउने अनहद नाद हो, जो हामी भित्रैबाट त्यो बज्न थाल्छ घन्टाको रूपमा या बाँसुरीको रूपमा या सितारको रूपमा। त्यस्ता 10 किसिमका अनहद नादको कन्सेप्ट छ। त्यो अनहद नाद प्रकट हुनासाथ नै साधकले सारा ध्यान आफूभित्रबाट प्रकट भइरहेको नाद, अनहद नाद। यहाँ दुई किसिमको नाद छ। एउटा कसैबाट आएको नाद, केहीबाट आएको नाद, जसलाई फ्रिक्सनको आवश्यकता छ, घर्षणको आवश्यकता छ। जस्तै म हिँडेँ, नाद उत्पत्ति हुन्छ। मैले बोलेँ, जिब्रो र तालुको फ्रिक्वेन्सीले नाद उत्पत्ति हुन्छ। मैले गर्दन हल्लाएँ, त्यहाँ पनि घर्षण भयो, नाद एक किसिमको आवाज उत्पत्ति हुन्छ। मुटुको धड्कन पनि त्यहाँ केही न केही चिजसँग घर्षण भएको छ र त्यसले नाद उत्पत्ति गर्छ। सास पनि नाद हो। यो फ्रिक्वेन्सी यसको कहाँबाट उत्पत्ति हुन्छ भने घर्षणबाट। अब नाद योगको विधि विधान के हो भने सबभन्दा पहिला यो नाद, सामान्य नादलाई सुन्दै जानु। सामान्य नादलाई, जसरी टाढाबाट चराको आवाज आइरहेको छ कि गाडीको आवाज आइरहेको छ कि आकाशमा प्लेन उडिरहेको छ कि तह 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 आवाज आइरहेको हुन्छ, केवल त्यसमा ध्यान दिने। टाढाबाट नजिक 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 नजिकको आवाज, अनि नजिकबाट टाढा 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 टाढा, अझ टाढा टाढा कुकुर भुकिरहेको छ, राति सुनिन्छ नि टाढा अगाडि आउन हुन्छ। त्यसरी तह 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 आवाजलाई चाहिँ सुन्दै जाने। अनि मान्छेको आवाज सुन्नु, जस्तै कोही मान्छे तपाईँसँग बोल्छन्, तपाईँले कम बोल्नुहोस्, उसको आवाजलाई महसुस गर्नुहोस्। रिसमा उसको आवाज अर्कै हुन्छ, प्रेममा उसको आवाज अर्कै हुन्छ। आवाज चेन्ज हुन्छ प्रेममा। रिस उठ्यो भने त्यसकारण यो मान्छेले प्रेम गरिरहेको छ कि या रिस पोखिरहेको छ कि या यसलाई ईर्ष्या भइरहेको छ कि, यो सबै कुरा त्यो स्पन्द यानि कम्पन यानि भाइब्रेसन यानि नाद त्यसले बताइरहेको हुन्छ। केवल मान्छेलाई सुन्नु, उनले भनेको कुरा एउटा हुन्छ, भन्न खोजेको कुरा अर्कै पनि हुनसक्छ, मनमा एउटा कुरा राखेर अर्कै भइरहेको पनि हुनसक्छ। त्यो सबै कुरा पत्ता लगाउनु शब्दले सक्दैन। शब्दले तपाईँ काम गरिदिन्छु म गरिदिन्छु भन्यो, भन्न त उसले पोजिटिभै भनेको हो, तर मनमा नै चाहिँ साला तेरो काम म गर्दै गर्दैन पनि भनिरहेको हुनसक्छ नि। यो कसरी पत्ता लगाउने भने ध्वनिले पत्ता लगाउँछ। कन्फिडेन्ट भोइसमा भन्नु र काम गर्छु तपाईँको गरिहाल्छु नि, तपाईँ गर्छ नि, हो यसको मतलब उसले नगर्न सक्छ। गर्ने मान्छेले होइन गर्छु म, ध्वनि नै फरक हुन्छ। त्यो अहिले थाहा हुँदैन। हामी त ग्वाँच, किन ग्वाँच भन्नाले दुनियाँमा ध्यान जम्मै चाहिँ पैसा कमाउनुमा, ध्यान जम्मै मोज गर्नुमा मान्छेको, अनि यो मान्छेले जीवनको बारेमा ध्यानै दिँदैन, ध्यान नदिएको कुरा थाहा हुँदैन। ध्यान दिने हो भने मलाई यहाँ डाक्टर रोबर्ट मेहराबिनको त्यो रिसर्चको कुरा याद आइरहेको छ। अधिकांश सिचुएसनमा जहाँ मान्छेले ढाँट्न खोजिरहेका हुन्छन् त्यहाँ उनले बोलेको शब्दको मात्र 7% मात्रै मिनिङ क्यारी गर्छ, 38% मिनिङ उनको टोनालिटीले बताइरहेको हुन्छ। म तिमीलाई माया गर्छु, म तिमीलाई माया गर्छु, यो तिमीलाई माया गर्छ त पोजिटिभ शब्द हो नि, तर साला तँलाई माया गर्दिनँ भन्ने पनि भाव हुनसक्छ। त्यो शब्दले थाहा दिँदैन, तर ध्वनिले थाहा दिन्छ। म तिमीलाई माया गर्छु भन्नु र म तिमीलाई माया गर्छु भन्नुमा त फरक छ नि। त्यसकारण जब तपाईँले शब्दलाई भन्दा ध्वनिलाई सुन्नुहुन्छ, रहस्य शब्दले कम ध्वनिले बढी बताइदिन्छ। यसरी केवल सुन्नु, सबैको कुरा सुन्नु, सबै आवाजलाई सुन्नु, अनि यसरी सुन्दा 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 अब आफ्नो सासलाई सुन्नु, अनि मुटुको धड्कनलाई सुन्नु, रगत कुदिरहेको छ नि शरीरमा, त्यसले ढ्याक ढ्याक गरिरहेको छ त्यसलाई सुन्नु। अनि यसरी डिपमा सुन्दा सुन्दा एउटा यस्तो पोइन्ट आउँछ, भित्र घर्षण नभइकन आइरहेको एउटा आवाज हुन्छ जसलाई अनहद नाद भनिन्छ। त्यो अनहद नाद जब हामी सुन्छौँ, त्यो अनहद नाद सुनेपछि हाम्रो ट्रान्सफर्मेसन चाहिँ सुरु हुन्छ। सुरुमा नादै सुन्ने, पछि गएर अनहद नाद सुन्ने। मैले प्रसङ्ग विभुश्रीको गर्दैछु र उनी यसरी 3 महिनासम्म नादलाई सुन्दै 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 जाँदा अनहद नाद प्रकट भइदिन्छ। त्यसपछि एउटा इन्जिनियर ट्रान्सफर्मेसन भइसकेको छ। अस्पतालमा जाँदा उनी होपलेस भइसकेको अवस्थामा, किनकि नियर डेथ एक्सपिरियन्स भइरहेको उनी लगभग मरिसकेको। अस्पतालमा जान अगाडि उनी इन्जिनियर, तर अस्पतालबाट बाहिर आइसकेपछि महासाधक भएर निस्क्यो र पछि उनी संसारभर खोजिने गुरुमध्ये एकजना बन्न पुगे त्यही घटनाको कारणले गर्दा। हेर्नुहोस् त, झन्डै मर्नु लागेको मान्छे, झन्डै मर्नु भनेको नेगेटिभ कुरा हो, तर त्यो नेगेटिभ कुराको पछाडि एउटा महान सन्देश बोकेर आएको हुन्छ। त्यो बिरलै मान्छेले मात्रै पत्ता लगाउँछ। विभुको केसलाई हाम्रो केससँग जोडेर हेरौँ। यस्तो ठुल्ठुलो दुःख दर्द पीडा हरेक मान्छेको जीवनमा बेला बखत आइरहन्छ। अब दुःख आउँदैमा मान्छे महान हुने हो भने सबै मान्छे महान हुनुपर्ने हुँदैन। यहाँनिर बुझ्नुपर्ने कुरा, विभुश्रीले पहिल्यै स्पन्दकारिका नपढेको भए, गुरुहरूलाई नसुनेको भए, त स्पिरिचुअल कुरामा उसको चासो नभएको भए, त्यो एक्सिडेन्टमा परिरहँदा उनी त नेगेटिभ मात्रै सोचेर बस्थे नि, ल सक्यो, अब मेरो जिन्दगी सक्यो, अब मैले केही गर्न सक्दैन, यस्तै यस्तै कुरा सोच्दै गर्थे। तर सौभाग्यवश चाहिँ उनले पहिल्यै गुरुहरूसँग धेरै कुरा सिकिसकेका थिए शब्दैमा, अनि शास्त्र धेरै पढिसकेका थिए, त्यो पनि शब्दै भयो। अनि ती कुरा उनको जीवनमा खासै काम लागिरहेको थिएन, किनकि उनलाई साधना गर्ने समय थिएन, खास काम लागिरहेको थिएन। अब पढ्यो, जसरी प्रवचन सुनिन्छ, आज सुन्यो, भोलि सुन्यो, कति सुन्यो, कति सुन्यो, कति सुन्यो, कतिको गुनासो के हुन्छ, धेरै वर्ष भयो हजुरलाई सुनेको, खै जिन्दगीमा केही परिवर्तनै भएन भन्ने हुन्छ नि। अहिले परिवर्तन हुँदैन, किनकि तपाईँले परिवर्तन त तपाईँले रोकेर बसेको हो नि, आफूलाई समय नदिकन। तपाईँले परिवर्तनलाई त छेकेर बसेको हो। तर विभुश्रीको केसमा खुदाको कुछ और ही मन्जुर था भने जस्तै एक्सिडेन्टमा पारिदियो परमात्माले। उनी पनि एक्सिडेन्टमा नपरेको भए उनले पढेका कुरा सुनेका कुरा जीवनमा लागू हुँदैन थियो। अब एक्सिडेन्ट भएको कारणले गर्दा मात्रै उसले मौका पायो। अब उनले यो शास्त्र नपढेको भए, गुरुहरूसँग सङ्गत नगरेको भए के हुन्थ्यो? नेगेटिभ कुरा सोच्थे, कति मान्छे त मेन्टल्ली नै डिस्टर्ब हुन्थे। त्यसकारण तपाईँले सिक्नुभएका, जान्नुभएका, सुन्नुभएका कुरा पनि अहिले यसले किन काम गरेन, यसले काम किन गरेन त भन्नाले यसलाई तपाईँले मौकै दिनु भएन कि काम गर्नुको लागि। यसलाई तपाईँले टाइमै दिनु भएन। टाइम छोरालाई दिनुभयो, छोरीलाई दिनुभयो, खानालाई दिनुभयो, दिशा गर्नलाई दिनुभयो, सुत्नलाई दिनुभयो। टाइम त तपाईँको कम्प्याक्ट छ, प्याक होइन, compact. You don't pay time to yourself at all. एक दिन टाइम दिएर भएन, एक महिना दिएर भएन, यो त रेगुलरली एउटा टाइम आफूलाई दिनुपर्ने, दिएन, नदिएपछि यो कुराले काम गर्दैन, यो आफै काम गर्दैन। यो कुरा उनको जीवनमा, विभुश्रीको जीवनमा पनि भइरहेको त्यही थियो। उनले आफूलाई टाइम दिन नसकेको कारणले, तर एक्सिडेन्टमा परेपछि टाइमै टाइम, त्यहाँ अरू के त टाइम बाहेक केही पनि छैन। ध्यान सुद्धा गर्न नसक्ने अवस्थामा आवाज त सुन्न सक्थ्यो नि, र त्यही आवाज सुनेर बस्छ, किनकि उनलाई झट्ट याद आयो स्पन्दकारिका, यो सुनेर पनि हुन्छ। Can imagine? अनि यही प्रसङ्गमा वेद, हिन्दूहरूको सर्वोच्च ग्रन्थ वेद, चार वेदको कुरा गर्छौँ। त्यो वेदको अर्को नाम, वेदमा नि ज्ञान हो, वेद शब्द ज्ञान हो। तर त्यो ज्ञान कसरी प्राप्त गर्यो त ऋषिमुनिहरूले? वेदमा त धेरै ऋषिमुनिहरू छन्, एउटा ऋषि छैनन्, धेरै ऋषिहरू छन्। ती ऋषिहरूले त्यो ज्ञान कसरी प्राप्त गर्यो त भन्नाले उनीहरूले ध्यान गर्दै, साधना गर्दै, जङ्गल बसेर, हिमालको छेउछाउमा बसेर ध्यान गर्दै रहँदा त्यो ध्यान गर्ने नै क्रममा जुन वेदका ऋचाहरू छन् त्यो जम्मै उनीहरूले सुन्न थाले भित्र। त्यसकारण वेदलाई एउटा शब्द अर्को शब्दबाट सम्बोधित गरिन्छ, त्यो के हो? अपौरुषेय। यानि यो कसैले लेखेको होइन, अपौरुषेय यानि पुरुषले, मान्छेले लेखेको होइन। अनि अर्को शब्द पनि छ, यो त संज्ञा भयो। शब्द अर्को के छ? श्रुति। वेदलाई, सबै वेदलाई श्रुति भनिन्छ, उपनिषदलाई पनि श्रुति नै भनिन्छ। श्रुतिको मतलब के? सुन्नु। अतः ऋषिमुनिहरूले ध्यान गर्दा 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 जब उनको मन खाली हुँदै गयो, त्यसपछि भित्रबाट सुन्न थाले ती वेदका ऋचाहरू, एक पछि अर्को, अर्को पछि अर्को। अर्को शब्दमा, आजको शब्दमा भन्ने हो भने आज कम्प्युटर साइन्सको युग भएकोले हामी हाम्रो मोबाइलमा नभएको फिल्महरू डाउनलोड गरेर हेर्छौँ नि, हाम्रो मोबाइलमा नभएको गीतहरू डाउनलोड गरेर सुन्छौँ नि। हामीले बजारमा गएर अहिले चाहिँ गीत त किन्नु पर्दैन, डाउनलोड गरे मिल्यो, फिल्म पनि डाउनलोड गरे मिल्यो, त्यहाँ जे जे उपलब्ध छ। मसँग त छैन त्यो, मेरोमा छैन, किनेको होइन, तर मैले तान्नु मिल्छ। त्यस्तै ब्रह्माण्ड भनेकै चेतनै चेतना हो, ज्ञानै ज्ञान हो। त्यो ज्ञानलाई मैले डाउनलोड गर्न सक्छु। कसरी त भन्नाले जब मेरो मन खाली हुन्छ, जसरी यो ग्लासको पानी पोखाइदिएँ भने यो ग्लास खाली हुन्छ नि, तर ग्लास खाली हेर्दा मात्रै खाली हुन्छ, त्यहाँ हावा गएर भरिएको हुन्छ। पानी हट्यो, अब हावा आएर भरियो। एउटा चिज छोड्नु भनेको अर्को चिज अटोमेटिकली आउनु। अब यो हावा पनि सक गरेर सक्सन मेसिनबाट यसलाई स्वाट्ट हावा तानिदियौँ भने के हुन्छ त्यहाँ? भ्याक्युम भन्छौँ नि हामीले। त्यो भ्याक्युम पनि खाली होइन फेरि, त्यो भ्याक्युममा चुम्बकीय शक्ति क्रिएट हुन्छ अनि उसले के गरिदिन्छ? चारैतिरको कुरालाई तानिदिन्छ भ्याक्युमले, खालीले। तपाईँको भ्याक्युम क्लिनर त्यही होइन र? भ्याक्युम क्लिनरले धुलो किन तानेको त भन्नाले उसले हावा स्वाट तानेपछि खाली हुन्छ त्यहाँ। त्यो खाली भएको पार्टमा हावा पनि घुस्छ, धुलो पनि घुस्छ। जब ऊ खाली हुन्छ नि, खाली हुनासाथ उसले तान्न थाल्छ। भ्याक्युम क्लिनर एउटा सामान्य एक्जाम्पल हो। खाली भएपछि नै उसले तान्छ। हामीले ज्ञान, ध्यान, प्रेम, आनन्द, शान्ति, मुक्ति, अन्तर्जगतलाई चाहिने यी चिज नै, तर जीवनमा यो आएन। किन आएन त भन्नाले हामी खाली कहिल्यै भएनौँ क्या। हामी जहिले पनि भरिपूर्ण, के विचारबाट भरिपूर्ण, कहिले भूतकालको विचारबाट भरिपूर्ण, कहिले भविष्यको विचारबाट, कहिले छ्यासम्यास विचारबाट, हामी भरि छौँ हाम्रो माइन्ड। त्यसकारण हामीले धन तानौँला, पत्नी पति छोरा छोरी दुनियाँ तानौँला, यो त विचारबाट तान्न मिल्छ, तर शान्ति विचारबाट आउँदैन, आनन्द विचारबाट आउँदैन, प्रेम पनि विचारबाट आउँदैन। यी सबै जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा कहिले घट्छ? जब म खाली हुन्छु। अब खाली हुने मौका मैले कहिले दिँदिनँ आफूलाई। 24 घन्टा सोचेर बसेको छु, 24 घन्टा सुत्दाखेरि पनि दिमाग चलिरहेको हुन्छ मेरो सपनाको रूपमा। भनेपछि I am not खाली, I am not खाली। खाली नभएपछि अनि आनन्द, प्रेम, चैन, ज्ञान, मुक्ति जुन जीवनको अर्को पाटो छ, इन्टरनल पाटो छ, त्यो मेरो यानि मान्छेको ध्वस्त भइरहेको अवस्था छ। त्यसकारण फेरि पनि बुझ्नुपर्ने कुरा श्रुति यानि ज्ञान डाउनलोड हुन्छ जब मन खाली हुन्छ। ज्ञान बुद्धको पनि त्यसरी नै डाउनलोड भएको हो, जब खाली भयो मन ज्ञान डाउनलोड हुन्छ। अब वैज्ञानिकहरूको कुरा पनि हामी बेला बखत गर्छौँ, जहाँ ठुला ठुला आविष्कारहरू जब वैज्ञानिकहरू ठेटा लेभलमा गएको हुन्छ त्यो बेला विचार बुद्धि तर्कले काम गर्दैन। ठेटा लेभल भनेको विचार बुद्धि तर्क गणितबाट ऊ ठ्याक्कै खाली भएको बेला स्वाटै तानिदिन्छ ठुला ठुला आइडियाहरू। यो कुरा पनि व्याख्या गऱ्यौँ हामीले। अब यो प्रसङ्गमा, फ्रिक्वेन्सीको प्रसङ्गमा अलिकति कुरा जोडेर हामी पिट मार्छौँ। यस वैज्ञानिक रूपमा यो सारा सृष्टिमा जे जति कुराहरू छन् बाहिरबाट मात्रै त्यो वस्तु हो, त्यसको भित्र चाहिँ फ्रिक्वेन्सी नै हो, त्यो भाइब्रेसन नै हो, स्पन्दन नै हो सबै। यो पनि स्पन्दन हो, यो ग्लास पनि स्पन्दन हो। भित्र गयो भने केही पनि हुँदैन, खालि स्पन्दन मात्रै हुन्छ, यानि भाइब्रेसन, त्यसलाई फ्रिक्वेन्सी। अब यो ग्लास र यो स्टिलमा के फरक छ त भन्नाले यिनीहरूको स्पन्दनको स्पिड फरक छ, त्यसलाई फ्रिक्वेन्सी भनिन्छ हो। एउटा उदाहरणबाट प्रस्त गर्न चाहेँ, जस्तै सुन सबभन्दा पवित्र धातु मानिन्छ, धातुमा सबभन्दा महँगो धातु मध्ये चाहिँ पनि छ सुन। सुनभित्र वैज्ञानिकहरूले, अब विज्ञानको युगमा छौँ हामीहरू, धेरै सजिलो छ कुरा बुझ्न। सुनमा 500 देखि 700 टेरा हर्जमा फ्रिक्वेन्सी चलिरहेको हुन्छ। यसलाई ध्यानपूर्वक सुन्नुहोस्, कति रे टेरा भनेको ट्रिलियन्स भन्ने अर्थमा टेरा भयो होइन, टेरा हर्जमा त्यो कति स्पिडमा भन्ने जस्तो कल्पना गर्नुहोस्, कति 500 देखि 700 टेरा हर्जमा त्यहाँ फ्रिक्वेन्सी चलिरहेको छ। त्यसकारण त्यो फ्रिक्वेन्सी चलेको रे सुन बन्यो। अब त्यो सुन र चाँदी दुवै धातु हो, जातमा त धातु भयो। चाँदी र सुनको फरक के हो? भाउ त धेरै फरक छ। अनि चाँदी चाँदी किन बन्यो, सुन सुन किन बन्यो भने चाँदी पनि भाइब्रेसनै हो, एभ्रिथिङ is frequency है। चाँदीको फ्रिक्वेन्सी 1 देखि 10 टेरा हर्जमा हुन्छ, कहाँ 1 देखि 10, कहाँ 500 देखि 700। अब हेर्नुहोस् त त्यहाँ फ्रिक्वेन्सी बुझ्ने भाषामा सम्झाउँदाखेरि एउटा भाइब्रेसन चाँदीको बिस्तारै चलिरहेछ, यो उदाहरण मात्रै हो। यसै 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 चल्यो भने चाहिँ फ्रिक्वेन्सी भनेकै कम्पन हो, प्रकम्पन हो। त्यो प्रकम्पन यति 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 चल्यो भने चाँदी बन्दो रहेछ। यसलाई स्पिड बढाउँदै 500 देखि 700 चल्यो भने त्यही सुन बन्दो रहेछ, सिम्पल कुरा। त्यसकारण यो अत्र नाना नास्ति किञ्चन भन्ने संस्कृतमा सुभाषित पनि छ, वचन पनि छ, शास्त्रीय वचन हो। यहाँ नाना भनेको केही छैन, सबै एउटै चिजबाट निस्केका हुन्, एउटै चिज हुन् सबै। अत्र नाना नास्ति किञ्चन, यो र त्योको बिचमा के फरक छ त भन्नाले केवल फ्रिक्वेन्सी फरक छ। सो तपाईँ हामीले चेन्ज गर्नुपर्ने चिज एउटाबाट अर्को, दुःखबाट सुख भनेको पनि फ्रिक्वेन्सी हो। दुःख लोअर फ्रिक्वेन्सी, साइकोलोजिकल्ली लोअर फ्रिक्वेन्सीमा हाम्रो माइन्ड चल्यो भने त्यो दुःख हुन्छ। अब सुख बनाउनलाई केही गर्नु पर्दैन, त्यही हायरमा चल्यो भने सुख हुन्छ। त्यसकारण सुख र दुःख, सफलता र असफलता, असफलता भनेको लोअर फ्रिक्वेन्सी हुन्छ, सफलता भनेको हायर फ्रिक्वेन्सी हुन्छ। त्यसको सबभन्दा ज्वलन्त उदाहरण मैले दिइहालेँ, चाँदी 1 देखि 10 टेरा हर्ज फ्रिक्वेन्सीमा चल्छ, अनि त्यो स्पिड चाहिँ बुम भइदियो भने सुन बन्यो। त्यस्तै फलामको अर्कै फ्रिक्वेन्सी हुन्छ, तामाको अर्कै हुन्छ, पित्तलको अर्कै हुन्छ। एभ्रिथिङ is frequency. यो कुरा वैज्ञानिकहरूले त भर्खर पत्ता लगाएको कुरा हो, भर्खर भनेको धेरै भएको कुरा होइन। तर स्पन्दकारिका भनेको त 9 शताब्दी भनेको झन्डै झन्डै 9औं शताब्दी भनेको 1100 वर्ष अगाडि लेखिएको किताब हो, 1000 वर्षभन्दा पनि अगाडि। त्यो बेला हाम्रा ऋषिमुनिहरूले कसरी पत्ता लगायो होला कि सबै कुरा चाहिँ स्पन्दन हो भने। सो अब फर्केर फेरि संसारमा सबै कुरा पनि स्पन्दन हो, यहाँभित्र जीवनमा सबै कुरा पनि स्पन्दन हो। कुकुरलाई आह आह भनेर बोलाउँदा कुकुर आउँछ नि नजिक, आ आ आ आ आ गरेर। अब हाम्रो बुझाइ के हुन्छ, ए आ आ आ आ भनेपछि कुकुरले त शब्द बुझ्दो रहेछ। शब्द बुझ्ने होइन नि, फ्रिक्वेन्सी बुझ्ने हो नि। मैले त्यो एक्सपेरिमेन्ट कसरी गरेको थिएँ भने कुकुरलाई मासु देखाएँ होइन, आ आ भने कुकुर त भागा भाग भन्नु त आ नै भनेको हो नि, हो आ भन्दा पनि भाग्छ, किनकि त्यहाँ फ्रिक्वेन्सी फरक भयो आएको हो। अब त्यसको ठिक उल्टो एक्सपेरिमेन्ट पनि गर्न मिल्छ, गरेँ पनि, मासु देखाएर जा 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 भन्दा पुच्छर हल्लाउँदै अगाडि आउँछ, जा भन्छौँ नि हामीले रिस उठेपछि जा। हो त्यो शब्दले जा भनेको होइन नि, फ्रिक्वेन्सी ध्वनि फरक भयो। सो सारा संसार प्रकम्पन हो, बुद्धको वचन छ, प्रकम्पितो अयम लोको, यो प्रकम्पन मात्रै हो, भाइब्रेसन मात्रै हो। पोजिटिभ कुराहरू हायर भाइब्रेसनमा हुन्छ, नेगेटिभ कुराहरू लोअर भाइब्रेसनमा हुन्छ। अनि यही कुरा स्पन्दकारिका या नाद योगले ट्याक्कै पक्रेको छ। त्यसकारण अब आजको यो प्रवचनबाट हामीले सिक्ने कुरा, यदि तपाईँ अडिटरी पर्सनालिटी, किनकि पर्सनालिटी अनुसार पनि फरक हुन्छ, भिजुअल पर्सनालिटीले हेरेर सिक्छ, काइनेस्थेटिक पर्सनालिटीले छोएर चलाएर सिक्छ, नछोइकन नचलिकन उसले सिक्नै सक्दैन, अनि अडिटरी पर्सनालिटीले नसुनेसम्म उसले सिक्नै सक्दैन। यो विज्ञानमा आएको कुरा भयो।
सुनेर मात्रै सिक्ने। त्यस्तै तपाईँको पर्सनालिटी यदि अडिटरी हो भने तपाईँको लागि नाद योग सबभन्दा राम्रो योग नाद योग हो, किनभने तपाईँ सुन्नु सक्नुहुन्छ। भने पर्सनालिटी तपाईँको भिजुअल भयो भने सुनेर तपाईँलाई पुग्दैन, हेर्नुपर्ने हुन्छ। काइनेस्थेटिक पऱ्यो भने फेरि हेरेर पनि हुँदैन, सुनेर पनि उसले चलाएर गर्नै पर्छ। खोइ खोइ छामेर हेरौँ न भन्छ नि कति मान्छेले, छामेर हेरौँ अनि मात्रै म पत्याउँछु भन्छ, किनकि त्यो काइनेस्थेटिक पर्सनालिटीलाई नगरिएसम्म उसलाई चित्तै बुझ्दैन। अतः अहिले हामीले जुन कुरा गर्दैछौँ, तपाईँको पर्सनालिटी एकचोटि चेक गर्नुहोस्, सुन्ने, हरेक आवाजलाई सुन्ने, अनि लास्टमा अनहद नादलाई सुन्ने। अनहद नादलाई सुन्नलाई कान थुन्ने हो, गहिरो सास तान्नुहोस्, ओके, केवल भाइब्रेसनलाई सुन्नुहोस् कान थुनेर, यसलाई भ्रामरी प्राणायाम पनि भनिन्छ होइन। अनि त्यो प्राणायाम सकिसकेपछि अब भित्र केवल ध्यान केन्द्रित गर्नुहोस् र भित्रबाट पनि एउटा आवाज आइरहेको हुन्छ। त्यो आवाज पत्ता लाग्यो भने तपाईँको साधनाले तपाईँलाई ट्रान्सफर्मेसन्समा लगिन्छ। त्यस भित्रबाट आइरहेको आवाज अनहद नाद हो। अब यो पत्ता लगाउनलाई, यो साधना गर्नलाई सबभन्दा राम्रो समय भनेको ब्रह्म मुहुर्त। 3 बजे उठ्नुहोस्, 4 बजे उठ्नुहोस्, 5 बजे उठ्नुहोस्, कतैबाट आवाज नआएको बेला, अनि त्यो बेला अनहद नाद सुन्न सजिलो हुन्छ। र जुन दिनमा चाहिँ अनहद नाद सुनिन्छ त्यो दिनमा हामी ट्रान्सफर्म हुन्छौँ। अनि अनहद नाद त कुन दिनमा सुनिन्छ थाहा छैन, तर पहिला त नाद योगको प्र्याक्टिस गर्नु पर्यो। नाद योगमा त्यो भनेको के, खोलाको आवाजलाई सुन्नुहोस्, चराको आवाजलाई सुन्नुहोस्, मान्छे कराएको सुन्नुहोस्, चिच्याएको सुन्नुहोस्, प्रेममा मान्छेको कस्तो आवाज हुन्छ सुन्नुहोस्, हो, रिसाएको बेला कस्तो हुन्छ, ईर्ष्यामा कस्तो हुन्छ। जस्ट यसको लागि समय पनि चाहिँदैन तपाईँलाई। अनहद नादको प्र्याक्टिस गर्नलाई त पल्टेर गर्ने हो बिहान। अरू ध्वनि मात्रै सुन्नलाई त जुनै बेला सुने पनि भयो, मात्र सुन्नुहोस्। यो सुन्दा सुन्दा तपाईँको क्षमता यति बढ्दै जान्छ, यति बढ्दै जान्छ, अनि अन्तरमा गुन्जेको आवाज पनि जुन दिनमा सुनिन्छ त्यो दिनमा हामी त्यही मान्छे रहँदैनौँ। Thank you.